सकिन लागिसक्यो।
फेरि आफू म्याम जस्तो पनि छुइनँ, अनुहार हेर्नु अनुहार।
मामा।
त्यो त त्यहीँ राख।
मेरो एक्सेसिभ ओइली।
अब ढिला नगर, अरू आर्टिस्ट तिमीलाई अटेन्सन दिन भ्याउँदैन, छिटो छिटो गर्नुपर्छ हामीले।
ड्र्याग गर्ने भन्नुभयो म्याम?
तिम्रो त्यो हिजो छुटेको टपिक मात्र हो मैले हेरिदिने, अरू त तिमी सबै। अब टिस्यु निकाल, ब्याग त्यहीँ तलै राख, त्यसमा ब्रस सेटहरू सबै निकालेर राख त। पफ लिएर आयो, पाउडर पफ।
कन्सिलरको पछाडिपट्टि फोटो खिच है प्याटी।
हुन्छ।
पुगेन भने त्यो प्यालेटमा हाल।
फेस वाइप्स राख त। सुपर फास्ट गीत बजाउनु थियो, गीत अहिले होइन। तिम्रो जुन सेड म्याच हुन्छ तिमी फोटो खिचेर राखिहाल है।
म्याम, यो ठिक छ?
हेरिदेऊ त तारा, हेरिदेऊ।
हेर त कन्सिलर यतापट्टि मैले लगाइदिएको लेफ्टपट्टि।
कन्सिलर यो साइड चाहिँ।
यहाँ हातले छोएको हो।
म्याम, होइन।
हल्का ब्लेन्ड गर्नु त, यहाँ हातले टच गरे जस्तो भएछ। ऊ यसमा हेर्नु त दाम एकचोटि यो मिररमा हेर्नु त, यहाँनिर देख्नुभयो, यहाँ हल्का।
ए ए म्याम, यो साइड चाहिँ
ठिक छ।
मेकअप गर्ने बित्तिकै मैले नचिन्दा नयाँ स्टुडेन्ट भन्नु म
अब के यो चाहिँ कन्सिलर होइन म्याम?
अब पाउडर सेट गर्नु पऱ्यो, पाउडर कन्सिलर। त्यो यो कलर करेक्टर भयो, यसको चाहिँ
एकछिन यता बस्नु आइरह्यो भने
ए,
तपाईँले सेड खिचेर राख्नु पऱ्यो, यो नेचुरल।
यो चाहिँ भर्खर कन्सिलर हो।
स्टार्ट पनि भइसक्यो रहेछ।
म्याम, अब के लाउने
कन्सिलर नै लाउने।
फेरि?
ए आइजमा मात्रै ला हो।
चाउरीमा।
किनेर ल्याएँ मैले, ओरिजिनल भन्यो।
किन भयो?
15मा मजा जान्छ अहिलेको लागि चाहिँ होइन। म हेर्छु अनि अहिले फोटो खिचेर राख है।
ब्लेन्ड।
अब के गर त, मोइस्चराइजर लगाऊ अब।
फिजाउने कि नफिजाउने म्याम?
त्यहीँनिर ब्लेन्ड गर, हल्का मात्र फिजाउ।
फेरि किने ब्रस?
पछाडि फोटो।
त्यो त कामै नगर्ने
अब त्योभन्दा अगाडि उहाँलाई अल्झाउ नगरिकन यो ल्याउनु भन,
धोएर
लाइट अन गर
त्यो धोएर एकदम निचोरेर आउनु है।
प्याटी अलिकति ल।
हुन्छ।
ल अब यसलाई
अगाडि
एकचोटि देऊ त, माथि हेर त आइज।
तारालाई एकचोटि बुझिन्छ, अल्ट्रा डेफिनेसन भनेर लेखेको छ नि त।
यो पनि कन्सिलर नै म्याम?
अब तिमी के गर, अब अल्झाउ नगरिकन छिटो छिटो मोइस्चराइजर लगाऊ।
कन्सिलर नै हो, अलिकति अझै हाइलाइट होस् भनेर के, त्यसलाई कस्तो नेचुरल देखियो कि।
मोइस्चराइजर लगाऊ। नेक्स्ट टाइम किन्ने बेलामा चाहिँ उयो हाइलाइटर प्राइमर छ नि छैन, स्विस ब्युटीकै लिने।
हजुर ओके।
स्विस ब्युटीको एकदम हाइड्रेटिङ रहेछ।
त्यो अझै उयो पनि निस्किँदैन रहेछ कि त्यसको।
व्हाइट कास्ट निस्किएन क्या, अर्कोले चाहिँ अलिअलि व्हाइट कास्ट निकालेको थियो कि।
अँ ल ब्लेन्ड गर ल अलि मजाले,
पहिला त्यति नै लगाऊ, पहिला त्यति नै लगाऊ, मजाले लगाऊ है। अब टोनरहरू छ भने लिएर आऊ।
तर पाउडर ब्लस कन्टुर ल्याउ त।
जेलमा रहेछ, ड्राई हुने हो कि अहिले तिम्रो ओइली ओइली छ हो।
एक्सेसिभ ओइली छ मेरो त।
अब अहिले यो यसले ड्राई गरायो भने चाहिँ तिमीले मेकअपको टाइमलाई मात्र फोकस गरेर चाहिँ क्रिम बेसमा मोइस्चराइजर लगाउनुपर्छ। धेरै ड्राई गरायो भने, किन भन्दा रेगुलर मेकअप गरिन्छ,
फेसमा लाउने बेला घाँटीमा पनि नबिर्स है।
फेस वाइप्स गर्नु
रेगुलर मेकअप गरिन्छ नि त, रेगुलर मेकअप गरेर जसरी ड्राई नै हुन्छ क्या।
भयो म्याम। अब के गर्ने?
पाउडर
पाउडर त मैले दिइसकेँ।
अब अझ अलिकति लगाऊ त।
क्रिम प्रडक्टहरू चाहिँ अलि दिनपछि युज गर है।
उहाँको सेड म्याच गरिदेऊ त, सिधा हेर्नु त, उहाँतिर हेर्नु त, उहाँको कि 7 नम्बर कि यो जान्छ हेर त, तर अलिकति त्यो लगाइदिएर त त्यो दुइटै एउटामा अलिअलि, आधा
थोरै पछाडि बस्न चाहन्छु। आइज माथि हेर एकचोटि।
यस्तो आँखामा परे जस्तो भयो।
आधा अलिअलि लगाइदेऊ न, थोरै हात फिङ्गरमा।
के चाहिँ निकाल है, के परेछ त्यो ट्राई टिस्यु निकाल्दा पनि हुन्छ।
अब त्यसपछि अब भयो है। अब ऊ त्यो स्विस ब्युटी ल्याऊ त, उयो प्राइमर, व्हाइट प्राइमर यहीँ तिम्रै अगाडि छ, यहीँ आफ्नै अगाडि छ ल।
यो ए प्राइमर।
लाटी आइज माथि हेर त, चाहिँ माथि हेर ल, यो ब्लेन्डर फुट्न सक्छ, असुविधा सक्छ।
अब यो लगाऊ तारा, यहाँ आऊ त। तिम्रो हिजो मिस भएको चाहिँ मोइस्चराइजर अनि उयो प्राइमर, तिमी प्राइमर लगाउँदा लगाउँदै आएको थियौ है।
माथि हेर है।
उसलाई यो लगायो उसले होइन, सबै ठाउँमा कलर करेक्टरको कुरा गरेँ होइन, मैले प्राइमरको कुरा गरेँ।
प्राइमर चाहिँ यहाँ
प्राइमर होल फेसमा लगाउनु पर्यो। त्यसपछि उसलाई कलर करेक्टर ऊ यो एरियामा होइन, थोरै कुन कुन एरियामा, यो एरियामा थोरै, यो एरियामा, अन्डर आईमा पर्दैन, अनि यो थोरै
उयो के यो झाराले मैले हो।
ट्यान भएको तिर
अलिकति मात्र। त्यसपछि यो ब्लेन्ड गर्न सिकाइदेऊ ल। त्यतिन्जेल म आउँछु।
अब यसमा चाहिँ हामीले सुरुमा के लगायौँ?
स्किन नर्मल छ कि ड्राई छ तिम्रो?
मोइस्चराइजर लाउने। मोइस्चराइजर लगाइसकेपछि आफूलाई कति चाहिन्छ त्यति मोइस्चराइजर लाउने, अनि एकैछिन ग्याप गरेर अब प्राइमर लाउने।
हो, त्यस्तो गरेपछि ब्लेन्डरले एकचोटि ग्याप चाहिँ गर्ने है, फेरि तातो पानी चाहिँ दिन्छ।
लाउनु प्राइमर मोइस्चराइजर जस्तै गरेर लाउनु।
आईको सेट गर्ने बेला कस्तो हात छ होला।
ओइ
हेर त छुट्टै। आइजको सेट गर्ने बेला चाहिँ ड्र्याग नगर्ने है, कन्सिलर लाउँदा पनि सेट गर्ने बेला पनि माथि प्रेस यसरी गर्ने। सरी, यतापट्टि पनि आइजमा गर होइन, अनि त्यसपछि ऊ गर त।
हजुर म्याम। यो चाहिँ पाउडर हो म्याम?
पहिला सुरु यतापट्टिको आइजमा यसरी हेर त, आफ्नोमा गर्ने बेला चाहिँ कसरी गर्ने भन्दाखेरि होइन, यो पाउडर पफ भयो नि, पाउडर लिने, हातमा यतिको रब गर्ने अनि माथि प्रेस गरिदिने ल।
यो घाँटी त भइहाल्यो,
म पानी तताउँछु यार, चिया खाएर औषधि खान्छु।
हुन्छ।
मात्रै चलाउनु। दुइटै हात चलायो भने त सबै प्रडक्ट हातमा जान्छ। सकेसम्म त दुइटा फिङ्गर मात्रै चलाउने हुन्छ। यसरी टच गर्दाखेरि चिपचिप हुनु पऱ्यो, यस्तो हल्का हातको यो यस्तो मुभ हुनु पऱ्यो है। एकदमै ड्राई भयो, हातै चलेन भने चाहिँ अझै थप्नुपर्छ, हाइड्रेट भएन भनेर
ठिक छ म्याम।
माथि प्रेस गर यसरी।
बुझ्नु पऱ्यो।
ए, अझै लिने हो म्याम?
अब चाहिँ कलर करेक्टर निकाल्छ, कहाँ छ ओरेन्ज
यो एरिया चाहिँ मजाले सेट हुनुपर्छ कि नत्र क्रिज बस्छ, लडक्क हुन्छ।
कलर करेक्टर ऊ त्यो कलर करेक्टर
यसरी म्याम आँखै थिच्ने?
ए खै देऊ त।
त्यो, यो चाहिँ कन्सिलर।
पक्रिने चाहिँ यसरी के प्याटी, यो एउटा औँला छ नि, यो फिङ्गर, यसले
सबै स्किन टाइप सबैलाई भन्नुभयो
सबैलाई चल्छ। यसमा थोरै मिक्स गऱ्यो भने अझै पिच कलर आउँछ।
प्रडक्ट लिने, हातमा रब अनि यसरी प्रेस गरिदियो क्या।
तिम्रो हल्का फेयर फिङ्गर छ नि, फेयर फिङ्गरले अलिक जाँदो हुनसक्छ, मिक्स गर्न मिल्यो, तर कहिले नगर्ने।
आफूले गर्दाखेरि कतिसम्ममा कम्फर्टेबल हुन्छ थाहा हुन्छ नि त।
अब कहाँ ट्यान छ हेर त आफ्नो, यो भागमा ट्यान छ अनि यो एरियामा ट्यान छ नि, हो ट्यानतिर लाउने।
यता यता यहाँ।
अनि डार्क सर्कल छ भने डार्क सर्कलमा लाउने। तिम्रो डार्क सर्कल छैन, यो ट्यानमा मात्रै लाउनु पऱ्यो है। यसलाई ब्लेन्ड गर्ने। ओरेन्ज थियो नि, तर ब्लेन्ड गर्दाखेरि के कलर आउनु पऱ्यो त? पिच पिच टाइपको कलर आउनु पऱ्यो। अब हेर त, लगाएको नलगाएको देखिरहेको छ। ओरेन्ज भनेर धेरै डार्क ओरेन्ज देखेको छैन नि, अब यत्तिको हुनु पऱ्यो ब्लेन्ड गरेर।
भयो म्याम।
हजुर,
हजुर।
एरिया ठुलो छ नि त, अघि आँखाको एरिया मात्रै थियो र हामीले यो टुप्पो लायौँ, अब त यो पुरै भागले लाउन पनि मिल्यो।
कन्सिलर ब्रस लिनु भएन भाइ?
लियौँ, अब नर्मली यसरी ड्याब गर्ने के, यसरी तपाईँले के भयो त, यस्तो प्रेसर धेरै भयो, ठिक्कको प्रेसर दिने।
ए
यही हुन्छ
आँखामा चाहिँ हल्का प्रेसर बिस्तारै दिन्छ नि त, यसरी धकालिन्छ नि त।
हजुर हजुर।
अब त यो हाम्रो एरिया ठुलो छ नि त, अब मजाले हात चलाउने
यतै बस्छु ल म।
हुन्छ।
हजुर, हुन्छ।
यो कसको?
यो
आज त टाढै आइपुगेछ।
यसमा पनि लाउने हो त।
यो हो
फोन दुइटै मिक्स
मिक्स गर तर यो के हो यो छैन, कति हो यो?
मिक्स गरे होइन, 7 र 15
मिक्स गरे कि नगरेको?
नगरे नगरे।
एउटै हो त नि फाउन्डेसन त।
त्यो 15 चाहिँ फेसमा ठ्याक्कै गयो, तर घाँटी फेरि सेतो भयो क्या।
ड्राई सिरम भयो।
ब्लेन्ड गर्दै
म्याम, हातले नै ब्लेन्ड गर्नु तिमीले चाहिँ।
हातले सबैलाई मजाले ब्लेन्ड गर्नु।
म्याम भयो।
अब यसरी टच गर्दाखेरि हात च्यापच्याप भइरह, अझै भएन, च्यापच्याप भइरह।
ए हजुर।
केही गर्नु रेगुलर स्किन केयर चाहिँ गरिराख्नुपर्छ।
धेरै भएछ। ड्राई छ क्या स्किन हो,
ओइली हो, तर मैले यो त्यो अर्को युज गरिरहेको मैले।
ड्राई भयो। हेर्नु त, यो यस्तो टच गर्दा त कस्तो फिल भइरह, यसरी ड्र्याग गर्दाखेरि तल आएको छैन क्या हात, भनेपछि ड्राई भयो। आज फाउन्डेसन के के हुनसक्छ। यस्तो भयो भने चाहिँ हामीसँग सेटिङ बिबिचमा हामीले स्प्रे छर्ने भनेको थियो नि हिजो, हो त्यो छर्ने ल। अनि बल्ल फाउन्डेसन एप्लाई गर्ने।
मोइस्चराइजर अर्को युज गर्नुपर्छ अरे।
मोइस्चराइजर कहाँ युज गर्नु मिल्यो अब?
ए होइन, अर्कोचोटिदेखि।
अर्को सेटाफिल उ त्यो। ल अब चाहिँ यो कन्सिलर ब्रस त।
ब्रसहरू सबै झिकेर राख अगाडि।
अझै छैन, अझै छैन।
अझ एकचोटि गर्नु अनि हुन्छ। पाउडर लिनु न मजाले। यो होइन है, अहिले टिप्छु नि।
म्याम यही हो। ए कति?
फ्ल्याट ब्रस भनेको अस्ति किने होइन, यो होइन, अस्ति किनेको ब्रस, त्यो त फ्ल्याट त फ्ल्याट अर्को फ्ल्याट हो नि त।
यो जान्छ ल हजुरलाई 15 र 13को फोटो खिच्ने त ल पछाडिपट्टि सेट हुन्छ। उयो दुइटा फोटो खिच्नु।
यसरी गर्ने। अब पुरै फेसमा लाउने होइन है, पहिला थोरै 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 गरेर अगाडि बढ्ने।
त्यो खिच्नु अनि वाइप गर्नु अनि ब्लेन्ड गर्नु ल मजाले। मेरो फोनमा पनि हुन्छ।
अब यहाँ पानी एउटा पनि हुनु भएन, पानी भयो। खै ड्राई टिस्यु
यता सेट भएको छैन, यता यता।
अझै
अनि उहाँ तल तल पनि सेट भएको छैन हेर त।
टच गर्ने, यस्तो गर्दा डाम बस्यो भने चाहिँ फेरि गर्नुपर्छ भनेर बुझ्नु।
यो सेट उता डार्क हुन्छ।
म त
कलर गर्ने
अब
डेली बेसिसमा चाहिँ यति धेरै गर्नु पर्दैन, क्लाइन्टलाई हो भने चाहिँ मजाले गर्ने,
यो साइडले, हजुर, म त यो
15 र
लटार गर्नु
साइडले छुन मिल्दैन होला सोचिरहेको।
के 13 र
हुन्छ।
अब के गर्ने म्याम?
अब भयो, अब पाउडरलाई यता सिफ्ट गरिदिउँ।
मात्रै हुन्छ होला त होइन?
हुन्छ।
कि
येल्लो अलिक पुग्दैन कि, त्यही भएर। तपाईँ आज बसिरहनु न, हामी मात्रै गर्छौँ।
म्याम यसरी गार्नु है यसरी।
म सेड म्याच अनि हेर्नु कि है।
यसले होइन लाउने, अब चाहिँ त्यो ब्रसले।
ए
तारालाई चाहिँ अलिक खटाइदियो।
यहाँ न तपाईँले स्प्याचुला सिकाएर स्प्याचुला लाउने भन्नुहुन्छ।
स्प्याचुलाले ब्लेन्ड मात्र गर्ने हो। यो यसले धेरै यसले यहाँ हेर त, अलि धेरै लिनु पर्दैन।
अब चाहिँ हामीलाई अब फेस कन्टुर गर्छौँ ल। सुरुमा हामीले त्यसको लागि चाहिँ हामीलाई एङ्गल ब्रस चाहिन्छ।
अनि ब्ल्याक लुगाहरू सफा हजुर, त्यस्तो हुन्छ,
होइन, ज्याकेट लाउँछु तर ज्याकेट। यो चाहिँ जुन लाउँदा नि हुन्छ म्याम कन्टुर।
अप्ठ्यारो हुन्छ नि ज्याकेटमा टालेर।
यसको नि भन्छु ल, यो है हल्का एङ्गल टाइपको छ नि, अरू ब्रसमा पनि चाहिँ यसैले गरिदिन्छु ल।
यतापट्टि देखाइदिनु।
अब ए सरी, यस्तो खालको ब्रस चाहिन्छ है, ल एङ्गल परेको, यो भागमा चुच्चो, यो भागमा होचो, यस्तो भएको ब्रस चाहिन्छ।
यो सामानहरू केयरफुल हुनु है, टुट्यो भने किन्नुपर्छ।
अनि यो गर्दाखेरि चाहिँ यो चुच्चो, यो लामो भाग छ नि, यो चाहिँ नाकतिर पर्नु पऱ्यो ल।
ओके मालिक।
यस्तो यसरी नगर्ने कि यसरी पर्नु पऱ्यो है।
यस्तो यता हेर्नु त, यो 13 दुई ड्रप हालेपछि अलिकति चाहिँ 4 हाल्नु ल।
अब यसमा यो कलरहरू छ नि, होइन त, यिनीहरू के कुन कलर हो त? यो लाइट कलर भयो, यो चाहिँ डार्क कलर भयो। अब तपाईँ धेरै डार्क टोनको नि होइन, धेरै फेयर टोनको नि होइन है, एकदमै डार्क टोनको भएको भए चाहिँ तपाईँ डिप डार्कमा जानुपर्छ है।
4 लेख्नुपर्छ।
एकदमै फेयर हो भने चाहिँ यिनीहरू फेयर कलरमा जानुपर्छ। तर तपाईँ धेरै डार्क पनि हुनुहुन्न, फेयर पनि हुनुहुन्न भने मिक्स गर्न मिल्यो, अदरवाइज यो मात्रै कलर लाउन पनि मिल्यो है।
अनि 4।
अब लिए, अब डस्ट आउट गर्ने एकचोटि, अनि हातमा ड्याक ड्याक गर्ने है।
अगाडिको लाइट
डाइरेक्ट लाउँदा के हुन्छ त, यहाँनिर ड्याक्क बसेर डार्क हुनसक्छ एकदमै।
फेरि फेस वाइप गर्नु,
लाइट गर्नु, लाइट गर्नु।
अनि अब ठ्याक्क कहाँनिर हामीले पोइन्ट लाउने त,
अब पहिला फेस वाइप गर्नु,
ए
ठ्याक्क यो भागलाई नोटिस गर्ने है।
मोइस्चराइजर लगाउनु, त्यसपछि प्राइमर, यो सेड म्याचिङ
कानबाट होइन?
अब कानलाई हेरे पनि हुन्छ, नत्र यहाँनिर हाम्रो एउटा हड्डी हुन्छ, यसरी
लाइट मात्रै हो। 13 हो त
लाइटमा 15 हो।
छाम्दाखेरि हुन्छ, यो हड्डी छ नि, हो यो हड्डीलाई फोकस गर्ने है।
15 नम्बर कहाँ त?
भयो, एउटा सेप आयो।
मोइस्चराइजर ल्याउनु भयो।
अब यसलाई माथितिर यसरी ड्र्याग गर्ने, धेरै तलसम्म जानु मिलेन है। ठ्याक्क यो आइबल यहाँनिर छ नि, आइबलको ठ्याक्क यहाँसम्म मात्रै आउने। धेरै तल गयो भने के हुन्छ त, फेस यस्तो झोलिएको जस्तो देखिन्छ है।
अहिले चाहिन्छ एकछिन लाइट
त्यही भएर हामीलाई लिफ्टेड गर्नु छ नि त, यसको काम लिफ्टेड हो, त्यही भएर हामीले यसलाई लिफ्ट गर्नु पर्यो।
एकचोटि आफै लाउनु ट्राई गर्नु त।
सिद्धेको हो 15 नम्बर।
अर्को होला।
अहिले यही सिद्धाउनु पर्ला नि अब।
स्प्याचुला त निकाल्दैन।
हेर्नु त, उता हेर्नु त, मिररमा एकचोटि देख्यो, सेप देखियो है।
कस्तो राम्रो भयो।
अब यसमाथि हामीले ब्लस लाउँछौँ अनि हाइलाइटर लाउँछौँ, तर के भएर कसरी लाउँछौँ त, ओभरल्याप हुन्छ। यति भागमा ब्लन्जर छ नि त, अब हाइलाइटर ब्लस कहाँ लाउनु त, यहाँ माथि लाउनु त मिलेन।
के धेरै लाउनु पर्ने?
ठ्याक्कै यो बिचमा यो भाग मात्रै छुटिनु भयो, यो बिचमा ब्लस, फेरि ब्लसले ठाउँ यहाँसम्म ओगट्छ, अनि हाइलाइटर चाहिँ ठ्याक्कै यो भागमा है।
धेरै हुन्छ नि, हल्का मात्रै लाउने हो के।
यो भयो फेसको। अब इनकेस तपाईँको यो डबल चिन छ, डबल चिन छ भने चाहिँ ठ्याक्कै सेम प्रोसेस गर्ने, तलतिर यसरी डाउन गर्ने, तर तपाईँको त गर्नु परेन है।
हाइड गर्नु खोज्ने नत्र भने अरेन्जहरू क्या लाउनु राख्नु पऱ्यो अलिकति
अब फरहेडहरू एकदमै ठुलो छ भने चाहिँ फरहेडमा गर्ने, तर तपाईँको छैन नि त, त्यही भएर केही पनि गर्नु परेन।
यो एरियामा यति धेरै
यहाँ चाहिँ हातले छोएको हो,
थिएन म्याम।
होइन, ड्र्याग भयो भने पनि त्यस्तो हुन्छ। तपाईँले पाउडर सेट गर्ने बेलामा अलिकति यसरी लतारियो भने पनि थोरै मुभ हुन्छ क्या।
यसरी यो गर्दाखेरि तपाईँले यस्तो गरेर लतार्ने हो भने चाहिँ
म्याम भयो है फाउन्डेसन। अब त्यसपछि कन्सिलर एड गर, कन्सिलर लगाउने।
यसरी लतार्नु भएन। अघि तपाईँको प्रेस यस्तो भइरहेको थियो नि, त्यो कारणले नि हुनसक्छ।
कन्सिलर
जहिले नि यसरी
प्रोसिलिन चाहिन्छ है उसलाई। प्रोसिलिन कहाँ छ साइना? यहीँ ल्याएको हो।
यसरी यो
म्याम कुन चाहिँ लगाइदिनु भएको? यो लिने
हातमा ड्याब गर्ने, हातमा पनि एकचोटि ड्याब,
अनि
मोइस्चराइजर चाहिँ ल्याउनु कि अर्को ल्याउनु अब?
ड्राई भयो तर।
ड्राई भएको छ अब।
म्याम, अब निधारमा नि?
के गर्छौ तिमी?
निधारमा नगर्ने, अब यो भागमा गर्नु पर्ने। मैले यता गरिदिएपछि अनि
ए।
ओइली भएको मेकअपमा चाहिँ अझै चाहिन्छ होला, डेली बेसिसमा अर्कै
ब्रसको पोजिसन कता फर्केको हुनु पर्यो?
यता।
युज गर्नु। साइना, यो तिमीले कहाँबाट लिएर आएको होइन?
यो चुच्चो भाग नाकतिर फर्किनु पर्यो भनेपछि कस्तो हुन्छ एङ्गल?
ए ए ए।
हो,
मलाई
चाहिँ किन भन्दा पछाडिको प्याकेजिङ नै चेन्ज छ कि यस्तो बाक्लो ह्याङ्गरमा हुनुपर्ने।
केही नगर्ने, नर्मल हेर्ने। अब सुरुमै धेरै तल नआउने, पहिला यो भागमा राख्ने ब्रसलाई
अब हेरौँ न म प्याकेजिङ चेन्ज भएको छ कि।
तल भाग
धेरै।
अनि यस्तो छ क्या।
ठ्याक्क यसरी यसरी राखेर अनि माथि आउने, यसरी हातलाई माथि माथि ल्याउने।
म एउटा हुन्छ।
ल गर्नु त।
हुन्छ, अहिलेलाई यो हेरौँ होइन।
त्यही भएर मैले उयो गरेको कि सोध्न त मैले सोधेँ होइन नि।
हो भने हेर न, डार्कमा आएछ कि यो होइन नि, यो यिनीहरूले यत्तिकै ठग्यो यार।
मोइस्चराइजर,
ठिक छ म्याम।
Primer, foundation,
अब माथितिर जाने, हल्का टेम्पल एरियासम्म आउने।
कन्सिलर ऊ यो प्रोसिलिन भनेर खोइ
त्यसमा त्यो मिसाउनु मिल्दैन होला है।
मिल्दैन, ठिकै छ अब।
ब्रसलाई अब यसरी चलाउनु, मुभ गर्दै जानु।
सेट खिच्नु पर्दैन म्याम है?
हो त्यसरी।
यसरी म्याम।
सेड यहीँ छ कि, यहीँ छ कि, यहीँ राखेर खिच न, यहीँ राखेर खिच न।
भयो म्याम।
फाउन्डेसन र कन्सिलरको सेडहरू हुन्छ नि त।
अनि देखाउनु,
कन्सिलर यता हेर है, अब
अझै हल्का लिनु।
फेरि।
कन्सिलर कहाँ अप्लाई गर्ने? यो एरियामा।
ब्रसको पोजिसन यस्तो।
Good morning, ma'am. Good morning. अब फाउन्डेसन लगाउने। यो अहिले विन्टरमा चाहिँ
भयो म्याम।
एकछिन हेर्नु त एकचोटि।
जेलले ड्राई नै गराउँछ क्या तिम्रो। अब यही नसकिन्जेलसम्म यही ट्राई गरेर हुन्छ।
यो साइड राम्रो भएको छ।
हजुर होइन, राम्रो हुन्छ है। कलर लिन डराउनु भयो हल्का।
डार्क सेड वाला मैले लिएर आएँ
अनि यो ब्रसको भाग चाहिँ तपाईँको नाकतिर फर्किनु पऱ्यो है, यसरी
होइन, म्याम, सेड
ए।
नाकतिर।
उतैवालामा, तर त्यो उसमा क्या
लाइट अन गर्नु।
अनि यसरी आएपछि यसरी माथि जाने, यो कानतिर यता होइन है, यता यो माथितिर लिफ्ट गर्ने भन्ने बित्तिकै हामी जति लिफ्ट गर्नु छ त्यति माथितिर ब्रसको असर चलाउँछौँ ल।
यसरी नै लगाऊ। त्यता साइड पनि लगाऊ, यहाँ लगाऊ, यहाँ यहाँ। त्यसपछि पाउडर सेट क्रिमरबाट आज नलगाउनु।
अब यो फरहेड ठुलो भएको भए चाहिँ के गर्थ्यौँ त,
कन्सिलर पनि
अब बाहिरबाट बाहिर गर्दैछ
यहाँनिर यसरी यसरी ड्याब गर्थ्यौँ, तर तपाईँको छैन नि त। फरहेडमा पनि गर्नु परेन, डबल चिनमा पनि गर्नु परेन, नोजमा गर्न मन छ भने चाहिँ गर्ने, नत्र अन्त पऱ्यो। आज चाहिँ नगर्नु, नोजमा बिर्सिन्छ तपाईँले, यही मात्रै प्र्याक्टिस गर्नु पऱ्यो। अब ब्लसको पालो
नाक चाहिँ धेरै चिलाउँदो रहेछ
याद गर्ने ल, नाम सुरुचोटि भएर होला नि।
खोलिसक्नु भयो यो
ब्लसको।
क्रिमवाला चाहिएको हो नि त, लोसनवाला भनेको त अलिकति कम हुन्छ नि त।
यो चाहिँ कन्टोर भन्नुभएको म्याम?
कन्ट्रोल पाउडरमा है।
अनि हजुर, ब्लस।
यिनी आज हामी सबै पाउडरमा चलाएको छौँ। हिजो लिक्विडमा पनि देखाउनु भएको थियो नि, यदि लिक्विड गर्ने हो भने चाहिँ पाउडर सेट गर्नुभन्दा अगाडि लिक्विड लगाएर अनि बल्ल पाउडर सेट गरेर अनि यो चलाउने हो। तर यो चलाउने हो भने चाहिँ हामीले पाउडर सेट गर्नुपर्छ, लिक्विडमा लाउन मिल्दैन है।
हामीलाई क्रिम नै चाहिन्छ क्या विन्टरमा। मैले कस्तो कस्तो ओइलीलाई
अब ब्लस, अब ब्लसमा नि हेर्नु त कति चारवटा भेराइटी छ नि त होइन। यो लाइट भयो, लाइट भयो, डार्क भयो, डार्क भयो। अब हामीलाई कुन चलाउनु पर्यो त?
ब्लेन्ड नगर्ने है।
लाइट।
लाइट किन?
ए।
लाइट त एकदम फेयर स्किनलाई जान्छ,
ए।
एकचोटि ब्लेन्ड गरेर देखाउनु है मलाई।
एकदमै फेयर। अब हामी त एकदम फेयर टोनको छैनौँ नि त, हामीलाई डार्क मिक्स गर्ने, डार्क लाइट
डार्क।
उहाँलाई कसले सेड ताराले सेड म्याच गरिदियो है?
दुइटामा एउटा जुन मिक्स गर्ने होइन,
मलाई एकचोटि देऊ न, कुन सेड थियो देऊ न, कुन कुन सेड थियो देऊ
मैले हो 13 र 15
यो है,
न अलिकति। उहाँको त ब्लेन्ड नै यहाँ भएन रहेछ।
ब्लस चाहिँ
थोरै भयो,
यो दुइटा
जहिले मिक्स गर्ने म्याम?
थोरै पनि भयो अनि टाटे टाटे गरेर ब्लेन्ड गर्नु।
गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। अब
कसरी थाहा हुन्छ म्याम, कति हुन्छ नि, कुन सुहाउँछ भनेर?
त्यही तपाईँको अब फेयर टोन होइन भने चाहिँ तपाईँ धेरै डार्कमा पनि जानु भएन, मिडियम सेडमा जानु पऱ्यो।
त्यो ब्लेन्डरभित्र राख्नु है हजुरले।
अब यो धेरै डार्क छैन नि त, मिडियमै छ। यो दुइटा सेमै हो, मैले यत्तिकै मिक्स मात्रै गरेँ नर्मल, नत्र यो दुइटा मिक्स गर्दा पनि भयो। लाइट मनपर्छ भने मिक्स गर्ने, नत्र भने डार्कै मनपर्छ भने यत्तिको कलरसम्म जान पनि मिल्यो।
ए, मन म इच्छा।
यो आफ्नो इच्छा, कसैलाई एकदमै धेरै मनपर्छ, कसैलाई मन पर्दैन नि, त्यस्तै।
ए।
यहाँ लिएर आउनु न।
अब ठ्याक्क
म्याम, कन्सिलर चाहिँ होइन, यहाँ यसरी ड्याब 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 गरेर ड्याब
जहाँनिर हो त्यहाँनिर मात्रै। अब तपाईँले यो ठाउँमा हामीले कन्सिलर लाउने, कन्सिलरको काम के हो?
अनि यहाँ पनि
ब्लस ठ्याक्क ब्लन्जरलाई नै टच गरेर
कन्सिलर सकेपछि सेटिङ पाउडर।
ब्लेन्डरभित्र राख्नु ल।
यस। तर त्यो सेट गर्नुभन्दा अगाडि चाहिँ क्रिज बसेको कि नै हेर्ने, क्रिज बस्यो भने क्रिजलाई फेरि ब्लेन्ड गरेर अनि पाउडर सेट गर्ने।
यतिको चाहियो नि त अहिले हात बसाउनु, बरु पछि कम लगाउनु होला नि। यति प्रोडक्ट चाहियो
थोरैमा यतातिर नै आयो ब्लेन्ड गर्दै।
धेरै लाउनु गाह्रो हुन्छ भनेर सानो।
सेड म्याच हुन अलि टाइम लाग्न सक्छ है, नआत्तिनु।
यो दुइटा गर्नुभयो म्याम?
कति बेर होल्ड गर्ने हामीले यो प्राइमर लगाएर हामी
एउटा मात्रै गर्दा नि हुन्छ भयो।
कुन चाहिँ?
जिगज्याग जिगज्याग गरेर आउनु।
अब पाउडर, अब यसमा पाउडर खनाउनु।
हजुर, कलर करेक्टर पर्छ नि, कलर करेक्टर लगाउनु।
हाम्रो कहिले आउँदैन, अलिकति आउँछ। म्याम यो दिनु त। अब चाहिँ सबै
अब पफ
पाउडर पफले
आज चाहिँ यहाँ हामीले प्रडक्टहरू जुटाइदिन्छौँ, नत्र भोलिबाट चाहिँ त्यो ट्रलीमा हुन्छ है, सबै प्रडक्टहरू आफै हेरेर लिँदा
लिने, पफ लिने। अब पफमा पहिला पाउडर लिने
यसरी।
हुन्छ ल।
होइन, अब हामीलाई आँखाको एरियामा गर्ने हो नि त, सुरुमा त्यसले जाने लियौँ।
ब्लेन्ड गरिदिन्छु अनि करेक्टरहरू लगाउनु है।
अब एकचोटि हातमा ड्याब गर्ने, यसमा प्रोडक्ट एकदमै कम लिने, आँखामा गर्ने हो नि त होइन।
मिरर हेर्ने, माथि हेर्ने, हल्का आफ्नो आँखा सेट गर्दा पनि
होइन होइन, थोरै लगाइदिएको।
अहिले चाहिँ पर्फेक्ट सेडमा छ।
थोरै माथि हेरेर यसरी यसरी ड्याब गर्ने ल।
अब अलिकति लाइट बनाउनु भने थोरै लाइट कलरको फाउन्डेसन मिक्स गर्नु।
माथि हेर्ने अनि पहिला आँखामा हल्का ड्याब गर्ने, क्रिज छ भने यसरी धकेलिदिने,
आजलाई यो सेडमा हेरौँ होइन, अक्सिडाइज भयो भने भोलि लाइट लगाउँला ल।
दुई तिनचोटि लिँदै गर्दै गर्ने।
अलिकति कलर करेक्टर थोरै गर्नु न।
हातमा मैले ड्याब गरेर हटाएको छु है प्रोडक्ट।
प्याटी कहाँ पुगेको है?
ब्लस म्याम।
ठिक छ त, म्यामले गर्दा हो।
यो हजुर म्याम।
प्याटीको ड्राई भयो त, पाउडर सेट गरेको मिलेन प्याटी थोरै।
अब उता पनि गर्ने। अनि अब सबै एरियामा गर्ने। त्योभन्दा पहिला सुरुमा के गर्ने? आँखामा गर्ने है, उताको आँखामा गर्ने,
अझै गर्नु पर्यो।
खै माथि हेर त, माथि हेर त, यो साइडमा केही खासै भएको छैन प्याटी होइन।
यस्तै आँखा।
यो साइडमा तिमीले गरेको हो पाउडर सेट अन्डर आईमा। तिमीले पाउडर सेट गर्ने बेलामा के प्रब्लम भयो भन्दा तिमीले यसरी प्रेसर धेरै भयो है।
प्रेसर धेरै भयो,
अनि यहाँ भएको सबै छ नि, यहाँ भएको सबै प्रेसर धेरै भएर सबै यसको डाम त्यहाँ बस्यो कि, त्यही भएर यसो गर्नु पऱ्यो
अहिले अलिक क्रिज पो बनाइदियो।
म्याम हो अन्त
कि तिमीले प्रेसर यस्तो धेरै प्रेस गर्यो क्या, धेरै नै प्रेस गर्यो होइन, लाइटली यसरी प्रेस गर्ने हो कि।
प्रोडक्ट कम भयो कन्सिलर।
अनि कता न कता तिम्रो यसरी ड्र्याग भयो कि, ड्याब ड्याब गर्नुपर्ने यसरी लतारियो कि, त्यो भएको भएर आज चाहिँ अलिकति नजिकबाट हेर्दाखेरि यो चाहिँ ड्राई भएको छ।
अब भोलि अलि थप्ने ल कन्सिलर, हाइलाइट नै भएन कि
अब एक दुई दिनमा चाहिँ इम्प्रुभ हुन्छ है यो।
अझै ब्लेन्ड गर्ने, धेरै भयो,
चाहिन्छ, अगाडि राख्नु।
नथप्ने, ब्लेन्ड गर्ने।
चाहिँदैन।
यो हेर न, थप्ने फेरि
ब्लस त अप्लाई गरेको ठिक छ, ठिकै छ।
यस्तो मजाले निचार्नु है यहाँ
सबैतिर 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 सबैतिर
कन्टुर गरेन?
कन्टुर गरेर म्याम छैन गरेँ।
गर्ने गरे हो।
गरे हो, नोज कन्टुरिङ गराएर रहेछ त्यसले।
अनि त्यत्रो सिकाएन, नोज कन्टरिङ गरे होइन।
छैन म्याम, नोजमा चाहिँ गरेन।
खोइदेऊ, म नोज कन्टुरिङ सिकाइदिन्छु। म्यामले नि किन नि आज नोज कन्टुरिङ नसिकाइरहे?
बिर्सिनुहुन्छ भनेर क्या एकैचोटि नसिकाइदिएको सबैतिर। तर धेरै बेसी प्रेसर नदिनु ल, एक नासको प्रेसर हुनुपर्छ हातलाई चाहिँ
यो भएन।
थोरै लिने यसले।
परेतिर
यस्तो भयो मेरो त। तर एकचोटि भएको हेर्छु त ब्लेन्डिङ।
अनि यहाँ कन्सिलर
प्रब्लम छ
डिठो छ म्याम।
अलिकति।
सिधै हुनुपर्छ।
हजुर, कनेक्टर भन्नुभयो हो भयो।
अझैलाई ड्राई हुन्छ, कन्सिलर गर्छु ल। कति नम्बर कुन फाउन्डेसन भयो उहाँको?
कसको कसको तर 13 र 15।
यो ब्रस अलिक छोटो भयो होइन। अब यहाँ अर्को रातोमा पनि थियो के अरे त, यहाँ रहेछ नि त, त्यसले चाहिँ अलिक हार्स देखायो क्या। ल आज चाहिँ बेस अझ मजाको नभएको भएर यो यही स्किनमै मजाले ब्लेन्ड नै भएको छैन होइन।
है, 13 के अरे 13 र 4 हो ल।
कन्टुरिङ पनि अहिलेको लागि यति मात्र गर। अब यसपछि हाइलाइटर युज गर, अनि त्यसपछि हामी आइब्राउजतिर जान्छौँ।
13 र 44 युज गर्नु है।
हाइलाइटर युज गर्ने कसरी थाहा छ?
म फोटो
कुन ब्रसले युज गर्ने? अब तिमीसँग हाइलाइटर लगाउने ब्रस छैन होइन, कति थरी मात्र ब्रस किन्नु।
एकैछिन भयो
खासमा हाइलाइटर लगाउने ब्रस चाहिँ यस्तैमा अलिक ठुल्ठुलो साइजको हुनुपर्छ, तर हामी यसैलाई नै युजमा ल्याउँछौँ है।
को नम्बरको कहाँ रहेछ फाउन्डेसन?
यो थोरै लिएर यसलाई चाहिँ
फोकल भयो। ए, यता हेर्नु त, यो दुइटाको फोटो खिच्नु ल है। यिनीहरू मिक्स गरेर युज गर्नु।
हेर त साइन आयो। तिमीले यहाँ लगाऊ, यहाँ लगाऊ, यहाँ, यहाँ मात्र थोरै, अनि यहाँ लगाऊ त। जुन चाहिँ कहाँ पुग्यो तिमी? पाउडर सेट गरे गरेन? सबै गर्यो? ऊ त्यो ब्लेन्डर भिजाएर आऊ त, बाथरुममा गएर मजाले निचोरेर आऊ।
यो यो नेचुरल यो
मलाई कतिजनाको पेमेन्ट हुन बाँकी छ आज गरिदिनु ल।
होइन, यही
पाउडर सेटपछि
15
अब
धेरै लगाउनु पर्दैन,
कन्सिलर ब्रसले नै लगाउने
के पो
अझ अलमल नगरिकन फाउन्डेसन लगाइहाल्नु, किन भन्दा ऊ भइसक्यो,
ल, यो
पाउडर सेटपछि म्याम अरे कन्टोरिङ।
सुक्छ। पाउडर सेटपछि अब कन्टुरिङ।
म्याम,
हजुर एकैछिन धैर्य गर्नुपर्छ है।
धेरै नजिक नै नलाने तपाईँको आइब्रो पोल्टो हुन्छ अनि धेरै लगायो भने के हुन्छ, पुरै क्रिज भएर जान्छ।
यो ब्रस युज गर्दा हुन्छ?
थोरै तल लगाइदिनु पऱ्यो तपाईँको है।
म्याम यहाँ पनि भन्नुभएको।
अब यो भागमा फाउन्डेसन छैन, त्यो भागको हल्का पिन्च गरेर यसलाई साइन गर्ने अनि
म्याम यो कन्टोरिङको लागि,
ब्लेडमा भिजाउनु ल।
जहाँ तिमीले चाहिँ हल्का
कन्टोरिङ अनि ब्लसको लागि पनि
अनि कन्टुरिङ र ब्लसको लागि यही ब्रस हो खासमा होइन, तर हामीसँग छैन कि धेरै सबै अप्सन।
ब्लेन्ड गर्ने,
तपाईँहरूलाई कतिवटा ब्रस किन्नु भन्नु होइन, त्यही भएर हामी के गर्छौँ भन्दा यसमै भएको ब्रसहरूलाई सबैलाई युटिलाइज गर्छौँ।
यही तल यतामा
तर तपाईँसँग खोइ त अर्को ब्रस, यसलाई हामी ब्लसको लागि युज गर्छौँ, यसलाई कन्टुरिङको लागि लिन्छौँ कि। यसलाई पछि के को लागि काम लाग्छ।
हेर्नु त, हाइलाइट भयो।
अब यसलाई कन्टुरिङ यसरी हातमा फाल्ने,
अब उता पनि सेम त्यस्तै गर्ने।
दुइटा।
यसको बाद चाहिँ हाइलाइट लगाउने है।
जुन लिए पनि हुन्छ। अब यहाँबाट गर्ने होइन, यसरी त उता नि गर।
अनि यहाँ अब परेरमा लोवर
अनि कन्टुरिङ पछि ब्लस हुन्छ, ब्लस पछि हाइलाइटर है। बोलाउ है। तिम्रो अब आइब्राउज केही पनि गर्नुपर्ने खालको छैन है, यसलाई यसरी मात्र मिलाइदिनु। यतिखेर केही गर्नु पर्दैन नि त आइब्राउजमा है।
आजलाई चाहिँ अलिकति हल्का ब्लेन्ड गरिदिनु न है।
अब तिमीले के गर्नु पर्यो, यो ब्रस लिएर
अलि बसिसकेपछि चाहिँ बरु लाइट गर्दा पनि हुन्छ।
कन्सिलर पुगेन भने अरू कन्सिलर लिऊ होइन। तल हेर त, तल तल हेर भनेको बेला मिरर लिँदा नि हुन्छ क्या।
ए हुन्छ।
कन्सिलर कहाँ गयो?
हेर
यताको कन्टुरिङ तल नलिएर भयो है, तल नझार।
इनकेस डार्क भइरहेछ सेड हो नि, सेडिङ क्रिमी भन्दा लाइट सेड हो,
क्रिमी बेसहरू नेचुरल, तल तल नझार है।
फेरि
अब टेक्निक मात्र सिक अहिलेलाई, तल झऱ्यो भने पनि केही छैन, हामी फेरि मिलाउँछौँ पछि।
अनि पछि चाहिँ सेड गर्ने
नेचुरल कहाँ छ?
नेचुरल प्याटीकैतिर छोड्दा थियो अघि
हो र, यहाँको बिर्को मात्र छ त।
हो, त्यहाँ छ, यहाँ छेउमा, यहाँ छ,
क्रिमी बेस नै
भयो कन्सिलर सबै
कन्टुरिङ गर्ने यहाँ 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 म्यामले गर्नुभयो, यहाँ आउँछ।
नोजमा पनि भइसक्यो गर्नुभयो
अब हजुर नोजमा गरिदिनु भयो। कन्टुरिङ गाला, यता गाला, चिक, नोज
अब आँखामा अब हामी पाउडर सेट गर्छौँ
के चाहिँ अनि यहाँ माथि गर्नुपर्छ पर्दैन?
अब चुसो थोरै राख्नु, ऊ राख्दा चाहिँ होइन होइन
अलिअलि गर्ने भयो नि गर न। पाउडरले सेट गर्ने है। अब फरहेडमा है म्याम अलिअलि।
तपाईँको फरहेड हल्का ठुलो छ नि त, अब यो फरहेडको लागि माथि जानुपर्छ, तल धकाल्ने होइन।
हजुर
तपाईँलाई यो ठाउँतिर मात्रै पनि जान्छ जानु चाहिँ होइन, मिक्स म्याच गर्नु सिक्नुपर्छ क्या, त्यो भएर चाहिँ मैले अलिकति गाह्रो गरेर दिएको
प्याटीलाई पाउडर यसमा अलिकति राखिदेऊ न, उसलाई फेरि हिँड्नै गर्नु सक्दैन नि।
हुन्छ भनेर लगाएर
सजिलो आउनु जस्तो है, बुझ्नुभयो?
फरहेड ठुलो छ भने माथि, डबल चिन छ भने तल है।
ल यति सेट गर्यो, त्यसपछि उता पनि यसरी नै सेट गर।
आज चाहिँ फुल कभरेज गर्नु है, 2-3 दिनमा हात बस्छ अनि लाइट गर्दा नि हुन्छ, बुझ्नुभयो तपाईँहरूले?
अनि एउटा मात्र आइस्याडो लगाएर लाइनरको पालो आयो, त्यति गरेर मलाई वेट गर, म आउँछु ल। अर्कोमा नि गर त।
यहाँ सबै बुझ्यो।
अब प्रडक्टहरू थाहा हुँदैन आजसम्म चाहिँ माग्नु है, के के चाहिन्छ। अनि भोलिदेखि सबै ट्रलीमा हुन्छ, आफै उठेर झिकेर ल्याउनु।
यतिको चाहिँ गर्नु है, डिफ्रेन्ट अलिकति डिफ्रेन्ट है गर्ने ल।
ओके
हुने अनि आइजको एरियामा गर्ने भने
यहाँ लगाएन,
यहाँ त लगाएन,
चाहिँ हाम्रो आँखा सानो हुन्छ नि त
लगाउ न,
मैले केही लगाएन।
एरिया
छिटो लाउ।
यहाँ पनि केही लगाएको साथी मैले पनि।
हातमा मजाले ब्लेन्ड गर्नु, सबै ब्लेन्ड गर्नु भयो।
त्यो के लगाएको?
अब त्यो गर्नुभन्दा अगाडि हेर्नु त, यहाँ कन्सिलरले हेर्नु न, क्रिज देखिरहेको छ नि, पहिला त्यो क्रिजलाई हटाउनु पऱ्यो होइन, क्रिज हटाउनु, हल्का ब्लेन्ड गर्नु।
कहाँ गरे कन्टोरिङ? उयो पहिला सुरु फाउन्डेसन लाउ त, ड्र्याग गरेर घाँटीमा, अनि पाउडर प्रडक्ट लाउनु हो क्या त्यसपछि।
घाँटीमा नि यो फाउन्डेसन
तपाईँहरू घाँटीमा नबिर्सिनु है, अहिले मैले घाँटी र फेस छुट्टै देखेँ भने जानेछु। त्यसरी नलाउने है, टिक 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 जस्तो नदेखोस्, ड्र्याग गर्नु हो।
म्याम यसरी नै है, तल यसरी तल तल।
त्यसरी धकाल्ने होइन, जहाँनिर क्रिज छ त्यहाँनिर मात्रै माथि त्यसरी धकाल्ने।
कसले फोटो ल्याउनु भयो त आज? फोटो कसले दिनु बाँकी? ल्याऊ अनि फोटो कपी।
भयो।
सेटिङ पाउडर लगाइसक्यो तपाईँले?
इधर कन्सिलर।
ब्लेन्ड भएन यतापट्टिको चाहिँ।
म्याम सेटिङ पाउडर
यही ब्रस होइन त म्याम?
अँ त्यसले गर्ने, अनि ब्लेन्डरले टच।
कि सेटिङ गरिदिएको, यो कन्ट्रोल गरेको यता यहाँ म्यामले गरिदिनु भयो, यहाँ यहाँ मैले गरेँ होइन,
अँ अँ
सबै एरियामा पाउडर चाहिँ सेट गर्ने यो फर यो
अनि यता यता गरिसकेको, अनि यता यसरी गरिसकेको।
अब नगर धेरै।
अब
पाउडर बित्तिकै यसमा पाउडर चाहिँ यहाँ छ।
ब्लस
म्याम अब के गर्ने?
ब्लस त यही होला।
ब्लस यसले पनि लाउनु मिल्छ नि है। यसलाई डस्टर खै, डस्टर अगाडि राख्ने, अगाडि सबैको डस्टर हुनु पर्यो है।
म्याम अब के गर्ने?
अब मलाई एकचोटि चुपा गरिदिए। होइन खै डाउन हेर त, यो पुगे छैन क्या ब्याटी।
पाउडर
खै यो कन्सिलर कति लाग्यो तिमीले? अनि मजाले लगाइदेऊ न, बालै भएन नि। म यहीँ छु, के टेन्सन लिएर? ब्रस यस्तो फोहोर गरेर चाहिँ कुटी खान्छु।
प्राइमर लाउनु भयो।
थोरै यसो गर्नु, क्लोज गरेर त
खै यो सेड खै ठिक छ तपाईँलाई, यो सेड ठिक छ। अघि अलिकति जस्तो अलिक ठिक भयो, त्यो अक्सिडाइज भयो
मजाले
मलाई बोलाउ ल, स्टेप बाई स्टेप स्टेप
म्याम मलाई पनि प्राइमर
आफै हाल्दा हुन्छ ल। भोलिबाट चाहिँ आफूलाई गेस गरेर बढी चाहिँ नफाल्नु,
ए हुन्छ, हस्।
खोलो त प्याटी।
लो पनि नगर्नु, बढी पनि नफाल्नु, ठिक्क गरेर हातै लाउने हो त्यो त।
हातले लगाए नि हुन्छ नि।
यतिको कभरेज आउनुपर्छ हेर है।
कहाँ पुग्नु भयो प्राइमर लगाउनु सबै प्राइमर सिद्धाउनु, हजुर सबै प्राइमर सिद्धाउनु त्यो।
माथि हेर त, माथि माथि आइज माथि। यहाँनिर सेट गरेर पुगे छैन, मजाले सेट भएको रहेन रहेछ यहाँनिर हेर त।
गर्ने होइन।
कन्सिलर।
अँ पाउडर लगाउनु बेला चाहिँ के भइरहेछ तिम्रो थाहा छ?
म्याम ब्लस हुन्छ यही यसले नगर्ने के ब्लस लगाउनुलाई यो निकाल्दैन के, त्यसले युज गर्यो भने फेरि सेड मिक्स हुन्छ।
क्रिम प्रडक्ट चाहिँ धेरै भइरहेछ, पाउडर सेट चाहिँ भएको छैन क्या, त्यही भएर उयो हुन्छ। यतापट्टि पनि लगाउ त।
लिएर यसरी राख,
अब पाउडर लाउने म्याम?
होइन होइन, यता कन्सिलर लगाऊ अनि पाउडर सेट गर ल।
कन्टुरिङ लगाएकोमै कन्टुर माथि अलिकति माथि
यस्तो काम के हो त? हाइलाइट गर्ने काम हो कि कन्सिलर।
खै भयो? ठिक छ। अब चाहिँ माथि यहाँ छोए जस्तो छ, के के हो त्यो?
अब हल्का ब्लेन्ड गर्दै जहाँ हो त्यही भागमा मात्रै ब्लेन्ड गर्नु पऱ्यो ल। पुरै एरियामा ड्र्याग नगर्ने, ड्र्याग नगर्ने हेर्नु त।
टुप्पोहरू लाउने गरौँ।
यो टुप्पोले गर्ने, जुन भागमा प्रोडक्ट छैन त्यो टुप्पोले। अनि जहाँनिर माथि धकेल्नु, तपाईँको झन् तल आउनुभयो, यसरी आउनुभयो, यसरी आयो भने यहाँ लगाएको फाउन्डेसन झन् तल झर्छ नि त, अनि यहाँनिर पुरै केही हुन्छ।
यो सानो
जहाँनिर हो त्यहाँनिर मात्रै यसरी ड्याब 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 गर्ने,
यहाँ नेम हुन्छ।
ड्याब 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 पछाडि मजाले ड्याब गर्दै तल लग्यो भने सिधै यो भागमा सिधै जानु पऱ्यो यसरी।
अझै गर्नु क्रिमी बिच जान्छ होला हजुरलाई।
तिमी बिच यहाँ छ त्यसमा।
यो भागमा सेप्टी छ, यो भागमा
एक ठाउँमा मात्रै लगाउनु, यो क्रिमी बिच जान्छ तपाईँको।
यहाँ क्रिज देख्नुभयो? एउटा आँखाले हेर्नु, यहाँ क्रिज हेर्नु त, यसरी हेर्नु त, झन् धेरै क्रिज देखिन्छ त्यसरी।
एकछिन यो
जस्ट नर्मल तल डाउन गर्नु आँखालाई हल्का है, डाउन गर्दाखेरि देखियो हेर्नु त,
के ड्राई हो कि ओइली ड्राई
देखेन।
उहाँलाई
हेर्नु त
कभरेज अलिक पुगेको छैन है।
क्रिम मात्रै लगाउनु भने तारा, क्रिम
यो आँखामा क्रिज। हजुर
हो, यो अझै अलिक बेस
मात्रै लाउनु भने हो।
के रे?
हेभी गर्नु। अलिक ठिक छ।
अँ
मिलेर
मिलेन भने
हाइलाइटर, हाइलाइटर यहाँ लगाएँ।
धेरै नलगाऊ ल।
गर्नु है, म यतै
बेस ऊ नै पुगेको छैन क्या, फाउन्डेसन बेस नै पुगेको छैन, त्यही भएर केही मिलाउनु लगाउनु लागेको हुन्छ यार।
तपाईँको चाहिँ आँखामा क्रिज बस्छ है। तपाईँले चाहिँ पाउडर सेट गर्दा के गर्नु पऱ्यो भनेपछि कन्सिलर लगाएर मजाले सेट गर्ने होइन, यत्तिकैमा माथि हेर्नु मिल्दैन, तपाईँको क्रिज बस्छ। यसरी डाउन, यसरी यसरी हेर्ने, ए यसरी हेर्दाखेरि यो हाम्रो डाउन भयो नि त। तपाईँले यसरी माथि हेर्नु भने क्रिज बसिहाल्छ, फेरि हटाउनुपर्छ। तपाईँले मजाले कन्सिलर लगाएर यसरी तलै हेरेर उ गर्ने, अनि मजाले तलै हेरेर सेट गर्ने, अनि बल्ल माथि हेर्ने ल।
हाइलाइटर पछि ब्लेन्ड गर्दा चाहिँ कहिले के नै लाउनु पर्ने
क्रिम लगाएर माथि नहेर्ने।
ब्रस हुन्छ। यहाँबाट
म त यति लाउँदा पनि हुन्छ, मजाले
के कम भयो जस्तो लाग्यो? ब्लस यति भागमा मात्रै भयो, यहाँनिर ब्लसलाई त यहाँसम्म पुऱ्याउनु पऱ्यो नि त, हल्का इफेक्ट त यहाँ पनि आउनु पऱ्यो नि त।
यस्तो फ्लफीले लाउँदा पनि हुन्छ।
खै
सेम होइन, म साढे
सेम
यतातिर हाइलाइट गरेको हो,
कतिमा आएको म्याम?
चाँडै आउँछ नि त माया तिमी।
हजुर म्याम, हजुर
हाइलाइट गरेको हो यतातिर,
यता चाहिँ आउनु नै भएन।
म्याम।
यता
भएन
ठिक छ। तर आज अलिक ड्राई भएछ, भोलि अझै हाइड्रेट गराउनुपर्छ ल।
होइन, नौजना
म्याम।
अब आइस्याडो कुन चाहिँ चाहियो?
I shadow
foundation
पछाडिबाट तिमी उयो मिरर, यो मिरमा हेर है।
ल अलिकति हात बसाइदिन नि त,
थोरै यसरी प्रेस दिने, थोरै यसो
अब
2-3 दिन चाहिँ
धकेल्ने,
यहाँनिर पछाडिबाट धेरै नलगाउने पहिला।
गर्नु, अनि बेसमा स्किप गर्दा नि हुन्छ, अलिकति इरिटेसन है।
है। अन्डर आई सेट भएन भने चाहिँ काम।
अघि मैले भनेको सेड मिसाउनु भएको हो।
हजुर,
उहाँको भइरहेछ, मैले हेर्नु भ्याएको छैन।
अनि यो नोजको यो एरियाको चाहिँ यहीँ ब्लेन्ड गर्दाखेरि नै गरिदिनु ल।
सबै एरिया सेट गर्ने यसरी।
बढी भएको त होइन नि, यस्तो बढी भएको जस्तो देखिरहेको छ।
सुरुमा देखिँदैन, ब्लस पनि थपिसक्यो हो। थोरै ब्युटी ब्लेन्डर लिने,
तारा, तिमीले कुन कुन सेड हाल्यौ?
सिधाएर हेर त, मैले के गरेँ, जस्ट फिल मात्र गरिदिएँ। तिम्रै सेप हो यो, तिम्रै साइज हो होइन, यसमा फिल मात्र गरिदिएँ। अब हामीलाई कन्सिलर चाहिन्छ है।
हाइलाइटर
कन्सिलर कहाँ छ?
यसरी राउन्ड गरेर ब्लेन्ड गरेर ल्याउनु ल है।
नेचुरलवाला कन्सिलर, यो नेचुरल हो। नेचुरलवाला कता छ हेरिदेऊ त एकचोटि।
Out out round round
light colour लिने होइन त म्याम? ब्राउन नै यही यसले नै।
ma'am, round ma'am, round round टाइपले है।
यस हो, घुमाउनु, क्लकवाइज गर्दै त्यो साइडबाट
कुन आईमा म्याम? राइट I माथिबाट भन्नुभयो मा आँखामा
राख्नु, आँखामा राख्नु, ब्रसलाई राख्नु, पहिला ड्याब गरेर राख्ने यसरी ब्रसलाई।
फाउन्डेसन साइडमा नगर्ने है।
अब क्लकवाइज घुमाउँदै जाने, जतातिर क्लकवाइज एन्टी क्लकवाइज।
यताबाट यताबाट यसरी
अब यो ब्रस चाहिँ ठ्याक्क यहाँनिर साट्नु पऱ्यो।
हजुर, के चाहियो हजुरलाई?
धेरै यता समात्नु भने प्रेसर धेरै पर्छ, धेरै यहाँ साट्नु भने प्रेसरै आउँदैन फेरि।
भयो हजुर,
त्यही भएर ठ्याक्क सेन्टरमा समात्ने है।
करेक्टर होला नि,
अनि यहाँनिर राखेर यसरी राउन्ड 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 घुमाउने के, जुन साइड जाँदा नि भयो अहिले चाहिँ।
अघि भयो अलिक मजाले गर्नु। हजुर म्याम, एकचोटि करेक्टर कहाँ छ?
त खै
राइट,
अब यो भागमा धेरै आयो हेर्नु त, मेरो यताको र उताको गर्दा के फरक छ?
करेक्टर कहाँ छ? कार्किनी कहाँ छ?
यो कर्नरमा बेसी।
कुन कर्नरमा बेसी भयो? अनि एकै नाकको डार्क आयो कि अम्ब्रे इफेक्ट आउनु पऱ्यो नि त।
यता यो लाइनमा
यो भागमा पनि माथि डार्क भयो भने त कस्तो अनइभन देखिन्छ नि त, हेर त यो भागमा। अनि यसरी यसरी सी जस्तो भएर ब्लेन्ड भयो कि।
बोलाउनु ल।
अब ब्लेन्डिङ यता हल्का पछाडि पनि धकेलिदिने, अनि यो भागमा धेरै आयो कि।
किन होइन, मलाई यो कम्फर्टेबल लाग्छ। अपना अपना मामा।
I shadow
ल, यति मात्रै हो एउटा कलर है।
आउनु त, जाऊ पर जाऊ त।
आज चाहिँ एउटा मात्रै कलर।
यो होइन, यो ब्रस लिने, ब्लेन्डिङ ब्रस हो यो
अब आज काजल लाउनुपर्छ।
ए,
है।
काजल खै?
बेसिक।
यस, जुन लाउनु होला त बेसी लगाए
लाइट सेड लगाइदिन्छु ल। ओके
त्यही ट्राई गरेको नि जस्तो।
पनि हुन्छ।
बच्चा, सुरुमा प्रडक्ट लिएपछि डस्ट आउट गर्छ नि हामीले, त्यसपछि हातमा एकचोटि यो गर्ने है, यो।
के भयो, के भयो, के कलर
अनि पहिला यो ड्याब ड्याब भयो, हेर।
यो नुजमा लगाइसक्यो हो।
हजुर हजुर,
जाउँ। राम्रो भएको छ
यति नै हो, तर मैले यसलाई के गरेँ भन्दा यता भयो, यताको त्यस्तो भयो भने तपाईँको आफ्नै नेचुरल हो है, नेचुरल रौँहरू नै त्यस्तो
यो लिडभरि लगाइदिने आजको मात्रै, किनभने हिजो म्यामले एउटा मात्रै सेड गरेर देखाइदिनु भएको हो नि त।
नाइस।
भइरहेछ यत्तिकै आफै लाटी।
के म्याम, हामीले युज गरौँ।
हजुर गरौँ।
ब्लस चाहिँ यहाँ पार्टसम्म एप्लाई गरेको ठिक छ, अलिकति माथिसम्म पनि ब्लस लानुपर्छ थोरै है।
अँ ल यतापट्टि गर।
अनि ब्लसको टाइम चाहिँ ओभरल्याप गर्नुपर्छ अन्डर
मैले के गरेको थिएँ, यो लिने हातमा यो,
हजुर।
आइब्रो। ठिक छ।
अनि यहाँ गएर पनि ड्याब ड्याब, अनि राउन्ड राउन्ड है, round round, in out in out.
सिधा हेर्नु त।
अनि मलाई बोलाऊ देखाउनलाई।
अब आइब्राउज लाइनर लगायो, एउटा
म्याम, यहाँ
यो ब्रस धोएर यसले लगाउँदा पनि हुन्छ है।
एउटा लाइनर लगाइदिन्छु। प्याटी ठिक छ, तिमीले गरिरहेछौ?
ओके,
हजुर म्याम।
सिधा सिधा सिधा।
यति धेरै नलगाउने अरेन्ज करेक्टर, थोरै थोरै लाउँदा हुन्छ।
नगर्ने, यसैलाई ब्लेन्ड गर्नु।
अब हुडेड आइजमा चाहिँ हामीले धेरै मोटो
यो यता हेर्नु त, फाउन्डेसनले नै हाइड गर्न खोज्नु है सकेसम्म है।
पछि निलो हुन्छ क्या यो भाग त तपाईँको
हजुर
म्याम, हुडेड आइज भनेको
ब्लाउजको, यसलाई मात्रै हाइलाइट गर्नलाई
हुडेड आइज भनेको यस्तो के सानो आँखा, तिमीले जति मोटो गर्छौ त्यति म आँखा झन् सानो देख्छ है।
खै डाउन गर त।
अब ल्यासेस लगाएपछि ठिक्क हुन्छ।
मोटो भयो है।
पाउडर सेट गर्नुभन्दा अगाडि लगाउने
उता पनि लगाउनु ट्राई गर त, ट्राई गर, बिग्रियो भने म बनाइदिन्छु ल।
धेरै ब्युटी ब्लेन्डर चलायो भने त गइहाल्छ नि प्रोडक्ट। अब पफ लिने हो।
यो समाउ त, तिमीलाई एउटा कुरा देखाइदिन्छु।
आइब्रो है,
के भइरहेछ भन्दाखेरि तिमीले गरेको साइडपट्टि चाहिँ होइन, कन्सिलर हामीले मजाले लगाएपछि पाउडर सेट मजाले गर्नै पर्छ है।
आइब्रो गर्नुभयो, करेक्टर लगाएको कोही म्यामहरूले साइमा साइमा कलर करेक्टर
हजुर मैले भने क्या भन्दै थिएँ।
माथि हेर्नु। अब माथि हेर्दा तपाईँको ब्लेन्डिङ धेरै भइरहेको है, यो ढुल्लै चल्यो, यसलाई
अनि मोइस्चराइजर प्राइमर लगाएको हो
देखाउ त, यता आऊ त, म देखाइदिन्छु। ऐनामा देखिरहेको छु।
साइमा?
हजुर म आएँ ल म्याम, एकैछिन।
प्राइमरै लाउनु भएको छैन, केही लाउनु भएको छैन। पुस्नु, सबै पुस्नु, एकछिन म फर्स्टै सिकाइदिन्छु। सबै पुस्नु तपाईँ टिस्युले। अरूलाई हेरिदेऊ ल, म एकचोटि उहाँलाई हेरिदिन्छु।
ल ल,
बुझ्नुभयो, ढिला आउनु भने कस्तो गाह्रो हुन्छ।
यो के भयो भन्दाखेरि क्रिम प्रडक्ट धेरै पाउडर थोरै भएपछि यसरी क्रिज बस्छ है।
सबै पुस्नु त, म फर्स्टै सिकाइदिन्छु।
बरु क्रिम प्रडक्ट थोरै लाउने, पाउडर चाहिँ मजाले सेट हुनु पर्यो है। यता हेर त, मैले गरिदिएको साइडपट्टि मजाले ब्लेन्ड भएको छ नि होइन।
ओभरलाइज गरिहाल्यो। गर्नु अगाडि पहिला क्रिजलाई डिफ्युज गर्नु।
अब यसलाई सकेसम्म डिफ्युज गर्न खोज्ने।
सबै हेर, म यता अब यतै टाइम खायो।
पाउडर सेट गर्नुभन्दा अगाडि क्रिज बस्यो कि नै यो सेट गरिकन हेर्ने है। यदि क्रिज बस्छ भने क्रिज हटाउने, अनि हटाउँदाखेरि प्रोडक्ट गायब भयो भने थोरै कन्सिलर लिएर क्रिज हातले ड्याब गर्ने।
करेक्टर त्यति साह्रो लाउनु पर्दैन भनेको मान्दैन म्यामले कस्तो
म्याम, यो बिग्रियो भने केले पुस्नु?
विङ म्यामले त
ल अब पुस्नु भयो मजाले।
लाइनर लाउन आउँछ कि आउँदैन?
अब
मेरो आँखामा विङ नतान्दै सर्छ हो।
ट्राई गर्ने कि मै गरिदिउँ एकपट्टि?
एउटा सेकेन्ड।
अब पाउडर
अँ के भनेको,
मेरो आँखामा कस्तो खाले?
यो कतिको
एकचोटि अलिक पछाडि जाऊ प्याटी
के चाहिँ भन्नु त? नोज कन्टुरिङ यहाँ आउनु गाह्रो छ।
मोइस्चराइजर, कलर करेक्टर,
साइडमा गरिसक्यो हो क्या हो?
म्याम, यो सुकेर यस्तो यस्तो यसले नै गर्नु है,
concealer,
है।
यसले नै यस्तो गर्दा झर्छ।
powder set
अँ
दिनु त यो पाउडर
हुन्छ होइन।
मलाई उ त्यो पाउडर प्याक गरिदिनु त उ त्यो
एकचोटि हेर त, मैले कहाँनिर गाइडलाइन लिइदिएको छु,
अब उता
धेरै भयो, यसरी गर्ने होइन, मिल्दैन।
त्यहाँ गर्ने, त्यहाँ है, टिक्क एउटा गर्ने आउटर कर्नरमा
हो यसमा। म्याम, एकछिन मेरो चेक गर्छु। तपाईँ अघि नै चेक गरिदियो।
अनि कन्टुरिङ, नोज कन्टुरिङ गर्ने ब्रस यो होइन, यो होइन, यत्रो सानो ब्रसले त कहाँ नोज कन्टुरिङ हुन्छ?
आँखा यसो राख्दाखेरि
मोइस्चराइजर लगाउनु भयो, म आइहालेँ है। हेर्नु त,
मोइस्चराइजर। तर उहाँलाई प्राइमर देऊ त। ए त्यहीँ रहेछ, त्यो प्राइमर नै लगाउनु ल।
मलाई अब
मोइस्चराइजर लगाएपछि प्राइमर लगाउनु है। ब्रसै छैन। नोज कन्टुरिङ गर्ने यसले गरौँ है।
सिधा हेर त एकचोटि।
थोरै राख्ने अनि यहाँबाट स्टार्ट।
कतिले
म्याम, गाजल
अघि दिएँ होइन मैले।
मान्छे त कता गयो?
अब
यो सुक्छ, यता हेर त, यो सुक्छ।
ए।
हजुर।
अनि अहिले मेटौँ ल। आज बेसिक लाइनर मात्रै लगाऊ ल। यतापट्टि ट्राई गर त। यहाँनिर यहाँनिर एउटा टिक्क गर, गाइडलाइन ल्याऊ, अनि पछाडिबाट तानेर लिएर आऊ ल। बाक्लो बनाउने होइन नि, ज्यू राम्रो हुन्छ है।
फाउन्डेसन लाउने बेलामा तपाईँले फाउन्डेसनको सेड निकाल्न सक्नुहुन्न, किन भन्दा तपाईँको जति गरे पनि अरेन्ज
हजुर। अब यसैले हल्का ब्लेन्ड गरेर के भयो, धेरैबाट आइरहेको देखिन्छ।
अनि पाउडर हुने बित्तिकै लिपलाई चाहिँ लिप बाम लगाएर हाइड्रेट गरेर राखिदिने।
तिखो छुट्टिन्छ क्या, त्यहाँदेखि हल्का माथितिर जानु पर्यो।
ओके,
कति नम्बर थियो त्यो?
अलिकति।
कतै पाउडर भयो, कतै भएन, यहाँनिर कन्सिलर ब्लेन्ड नभएर यहाँ देख्नुभयो, थोरै हेर्दै यहाँनिर यो भागमा
यो सेट गर्नु त पहिला सुरु माथिको अलिकति म पाउडरले मिलाइदिन्छु। यो बिच छ नि, यसमा अलिकति तलबाट, तलबाट चाहिँ माथि चाहिँ नलानु, किन भन्दा यो अलिकति माथि नै गएको छ कि हजुर।
कन्सिलर सेट भएन, अनि पाउडर चाहिँ सेट गरिराखेँ। तैँले पनि देख्नु हो,
ल हेर्नु त, त्यहाँ हेर्नु त, कभरेज आयो कि आएन?
डर लाग्न थाल्यो।
यतिको कभरेज गरेर सबै होल फेसमा पाटे पाटे गरेर नलगाउनु नि मैले।
बेसी।
ठिक छ ल।
अब के गर्ने म्याम?
अब त्यसपछि लासेस, दुईजनाले त्यो लासेस निकाल्नु त, म अप्लाई
कन्सिलर कहाँ लगायो?
पाउडर सेट भयो हुने बित्तिकै लिपलाई हाइड्रेट गरेर राख्ने है, क्लाइन्टको पनि आफ्नो पनि सबको।
गर्न सिकाइदिन्छु। यहाँसम्म नलियाउनु है, अगाडिसम्म नलियाउनु।
यो लिपस्टिक ग्लस हो साथी।
अब पाउडर ब्लसर धुने
मसँग यही साइजको मात्र थियो होइन। तपाईँहरूलाई यो ल्यासेस मैले दिएको ल्यासेस एकदमै ठुलो हुन्छ जस्तो फिल हुन्छ भने तपाईँहरूले किनेर ल्याउँदा नि हुन्छ, अलिक सानो साइजको है। मैले चाहिँ प्याकेटै किन्नुपर्ने हुन्छ क्या, छुट्टै छुट्टै किन्न मिल्दैन।
आँखा बेस बनाऊ न, अनि हुन्छ।
हेर भन्छु अहिले कति तारी तारी हेरे हो।
यहाँ
आज राम्री हुँदैन क्या, आज त कोही पनि राम्री हुँदैन है, मैले भनिदिइसकेँ, डिमोटिभेट गर्नु खोजेँ होइन। यहाँबाट निकालेँ यो होइन, यहाँबाट निकालेँ।
मजाले आउनु पऱ्यो त्यो भुइँमा भएर देख्नु पऱ्यो।
अब म प्याटीको अब तिमी त उठ्न सक्छौ नि, यता हेर्नुपर्छ, म त मेरो बुम मात्रै देखिन्छ। यहाँनिर आऊ है, यता आऊ, यता।
अझै ब्लेन्ड गर्ने
प्याटीले चाहिँ उसँग अब यो के गर्ने भन्दा उसको आँखाको सेप कत्रो छ होइन, मैले यो अगाडिको यति पार्ट छ नि, यति पार्ट चाहिँ छोड्नुपर्छ, किनभने आँसु आउने पार्ट हो त्यो।
हाइलाइटर लाग्छ।
धेरै अगाडिबाट राख्यो भने चाहिँ झिमझिम गर्दाखेरि दुख्छ है क्लाइन्टलाई।
मात्रै भयो कि यति
हामी यसरी मेजरमेन्ट लिन्छौँ है उसको आँखा अनुसार यसरी है। अनि पछाडि आउटर कर्नर धेरै नै बाहिर आयो, सिधा हेर त प्याटी, सिधा हेर त
अब आँखामा बेस बनाउने लाइट डार्क
आँसु आउँछ हो।
धेरै नै बाहिर आएछ है। यो के गर्छौँ भने हामी तल हेर त, तल हेर त, यसलाई चाहिँ थोरै हामी प्याटीको चाहिँ यत्रो छ साइज, प्याटीलाई चाहिँ
सेट भएको है।
त्यहीँ समात्यो।
यत्रो धेरै लाग्छ है, मैले ठ्याक्क त्यहीँ समाएँ।
यति भयो भने धेरै बेस भयो, यतातिर भएन।
अब हामी के गर्छौँ, यो ठ्याक्क पछाडिको पार्टलाई चुट्ट पारेर काटिदिन्छौँ भयो।
यहाँनिर मात्रै भएर यता मात्रै सेट भयो त तपाईँको यहाँनिर पर्यो अथवा यहाँनिर त्यो भएर हेर्नु त यो भागमा अब यहाँबाट कन्सिलर पाउडर सेट गरेको छ नि, हो त्यो
यसपछि अब यो निकाल्ने।
तपाईँहरूलाई यो प्रडक्ट जुन जुन लगाइदिनु भएको छ फोटो खिच्नु है।
नोज कन्टुर आफै गरे कति ठुलो
कन्सिलर
अब यहाँ हेर त, यो कहाँनिर राख्ने, यसलाई चाहिँ यसमा समाउने,
लगाएको यहाँ नोज कन्टुर गर्ने पहिला उ लाउँछ, यो आँखा बेस बनाउने।
अनि
भर्खरै सास्ता
पछाडिपट्टि होइन, पछाडि होइन, सिधा,
अब एउटा के बाँकी हो?
आँखामा बेस।
धेरै ननिचर्नु, यो प्याच्चै आउँछ फेरि।
आइब्रो बनाउनु
अनि यो सेतै हुँदा नै यसरी नलगाउने, लगाउने बित्तिकै ग्लु यो नसुकेसम्म टाँसिँदैन है, चिपचिपै हुनुपर्छ कि, चिपचिप हुनलाई एकछिन छोडिदिने है।
यता पनि
त्यतिन्जेल हामी के गर्छौँ भन्दा यताको साइडको ल्यासेस पनि निकाल्छौँ है, यसरी निकाल्ने।
ल्यासेस लागेको थियो।
त्यसपछि फेरि मेजरमेन्ट लिन्छौँ, दुईचोटि आँखा हुनसक्छ, त्यही भएर दुइटैको मेजरमेन्ट लिएको मैले। यहाँनिर राख्ने यसरी, हेर त बढी भयो कि भएन, उसको आउटर कर्नर यहाँ छ, उसको यहाँ पछाडिसम्म आइपुग्यो।
कन्सिलर हो त्यो कि फाउन्डेसन?
प्याटीलाई चाहिँ उसको गर्ने बेला सिकाइदिन्छु ल।
अनि डाइरेक्ट त्यसले होइन, डाइरेक्ट त्यसले होइन, खै कन्सिलर ब्रस खै यसरी लाउने हो कि कहाँ त्यसले डाइरेक्ट लाउने?
ल यो चाहिँ तिमीले आफै अहिले ग्लु लगाऊ होइन, यो एउटा टाँसेर देखाइदिन्छु, एउटा टाँसेपछि उसको हेर ल, उसको गरिदिएको हेर ल।
हजुर। अब एकदमै कम लिनुपर्छ, यहाँ बराबर लिने, अनि
अब यसलाई चाहिँ के गर्ने,
कन्सिलर लाउनु अघि सिधा मिररमा हेर्नु है,
अनि यहाँ अझै तपाईँले
यस्तो गर्ने,
माथि हेर्नु पर्दैन।
कट गर्न चाहनुहुन्न भने यहाँनिर
यसलाई यो गर्ने होइन।
ब्लेन्ड गरेको थियो
यसरी कट गर्नु।
अब के गर्ने, सिधा
म्यामहरूलाई कस्तो कलर चाहियो?
चाहनुहुन्छ तपाईँको ठिकै भयो, गयो, यता पनि यही भागमा आउनु भयो।
सिधै यहाँ हेर, सिधा 90 डिग्रीमा यसरी लगेर एउटा बिचको पार्टमा यहाँ लगेर राखिदिने होइन। अब इनर कर्नरमा अलिकति ठाउँ छोडिदिएको छ नि होइन, त्यति नै हो छोड्ने। आउटर कर्नर पनि चेक गर, आउटर कर्नरमा धेरै नै पुगेको छैन भने तान, नत्र भने यसलाई लिफ्ट गरेर ठ्याक्कै यो लास्ट लाइननिर स्किनमा पर्ने गरी यसरी टाँस्देऊ उचालेर। यो हेर त ग्लु नसुक्या भएर टाँसेको छैन है, ग्लु सुक्छ। सिधा हेर त प्याटी, सिधा हेर त, प्याटी कहाँ जाने अब?
खै आज घुम्न जानु होला अरे।
यति
तल हेर त, तल।
अगाडिको भागमा आउने बित्तिकै हामीले ब्रसलाई पनि यो डाइरेक्सनमा लिने, अर्को
साइना मस्कारा देऊ न।
यो डाइरेक्सनमा लिने ल। लाइन आएर सेट गरेर हो,
अप्ठ्यारो भएको छ है, अगाडि घोचेको छ छैन है, अप्ठ्यारो चाहिँ
छैन,
सेट गरेर
भयो है, भारी भएको छ।
भारी भयो।
यो चाहिँ तिमीलाई मैले त्यो एउटा प्रोसेस गरिदिने बित्तिकै सजिलो भइहाल्छ।
चेक गर्नु बित्तिकै
यहाँ है, यो लिएर होइन योवाला प्रोसेस गर्ने।
यो भागसम्म चाहिँ लाइन तान्नु पनि बिर्सिने।
हेर बिनिकाको ध्यानै छैन अहिले।
अब यहाँ तल एकछिन यति भयो।
भुइँमा हेर्न लगाउने अनि नेचुरल र फिट ल्यासेसमा यसरी हुने गरी
भर्नुपर्ने थियो जस्तो त लाग्छ।
यस्तो गर्ने, यस्तो है। अब यसलाई चाहिँ एकैछिन यसरी राखिदिने। अब के गर्ने, धेरै छैन, गऱ्यो भने लाग्छ है।
झिमी झिमी नगर्नु नि, लाग्दो रहेछ।
अब ठ्याक्क यहाँनिर टच गर्ने अनि यसलाई यसरी थिचिदिने। फेरि यहाँ आँसु आयो, ल भयो भयो। ल अब सिधा हेर त, सिधा हेर्दा तिमीलाई अहिलेको भन्दा सजिलो भयो। यस्तो हुन्छ है।
तर उहाँको नि बेस पनि हेर्दै गर ल मिररबाट।
उता पनि तिमीले आफै गर। पहिला म उसको विनिताकोमा गरेर देखाइदिन्छु, त्यो हेर अनि है।
म्याम, अनि यो तल लागेको छ।
तल लागेको चाहिँ एकछिन त्यसलाई सुक्न देऊ अनि त्यसलाई गर्ने भनेको मिरर हेर त, त्यो सुकिसकेपछि त्यसलाई यसरी निकाल्नु मिल्छ है।
भरे ड्राई भएर। ए।
तर यो सुकेको छैन नि त, हेर त अलिअलि गयो नि है, आँसु आयो है।
हजुर। आँखै सुन्ने हजुर।
अब त विनिताकोमा गरेर देखाइदिन्छु।
अब आफ्नै सेपमा लाइनर गराउनेहरूलाई लिप लाइन गर्ने हो। अनि कसैलाई चाहिँ के हुन्छ त, यो ठुलो मनपर्छ लिप्सहरू है, त्यस्तो भयो भने चाहिँ ओभरलाइन गर्न पाइयो, नत्र भने कसैलाई आफ्नै लाइनमा गर्ने हो भने चाहिँ आफ्नै लाइनमा गर्नु पऱ्यो है। अब तपाईँको लाइन हेर्नु चाहिँ यो हो नि त होइन। अब तपाईँलाई योभन्दा मलाई मेरो यो तलको ठुलो छ, माथिको पनि ठुलो गराइदिनु भन्यो भने चाहिँ एक स्टेप माथि गर्नु पऱ्यो। तर आज चाहिँ हामी आफ्नै सेपमा गर्छौँ ल।
हजुर, के भयो? ल्यासेस काटे हो कि होइन?
हुडेडमा चाहिँ पातलो हो,
मसिनो पातलो लाउँदा पनि अझ पनि योभन्दा अझ
गर्नु ल है।
हुडेड छ। तपाईँले अहिले चाहिँ तपाईँले प्र्याक्टिसको लागि लगाउनु भयो नि त, पछि चाहिँ तपाईँकोमा लाइनर कम्पलसरी छैन।
यो
खै सिक्न पाइरहनु भएको छैन, अलिक डार्क भयो हो यो कन्टोरिङ के हो?
यो ल्यासेसको लाइनमा हाइड हुन्छ यो।
तपाईँले कन्टोरिङहरू धेरै नगर्नु, किन भन्दा कन्टोरिङ धेरै गरिदिने बित्तिकै तपाईँको पिगमेन्टेसन आयो, ठ्याक्क त्यहीँ रहेछ नि त पिगमेन्टेसन, पिगमेन्टेसन झन् धेरै हाइलाइट हुन्छ ल।
मिलाइदिन्छु। के भयो? काट्या हो? पहिला खै म हेर्छु कतिको काटे खै मान्छे।
भोलि चाहिँ अलिकति कम गरे पनि हुन्छ है। ल्यासेस कसको कसको थियो हेल्प गरिदेऊ।
गर्दैछ।
टिचर छैन, कसको ल्यासेसमा आएछ है, अर्को ल्यासेसमा।
ट्विजर यतैतिर छ होला।
अब यसलाई हल्का बढाइदिनु ल कलर, यो चाहिँ राम्रो देखिन्छ। यति मात्रै तान्यो भने चाहिँ अनइभन देखिन सक्छ। यतिको हल्कै अम्ब्रे इफेक्ट दिने। अब लिपस्टिक चुज गर्ने।
म्याम, यो हो के अरे, म्याट
कुन लाउने म्याम?
त्यो लेख्यो होला, हेर्नु त लेखेको हुन्छ।
कुन
फुलवाला।
म्याट।
कसको ल्यासेसको टर्न हो?
फेरि लाउनु मस्कारा के हुन्छ हजुर म्याम?
उहाँको।
मस्कारा लगाउन नि हुन्छ, जे गरे नि
यो सफा गर्नु
त्यसमा फेरि पाउडरै सेटै गर्नु
हुन्छ।
गर्नु पर्दैन, ड्याब ड्याब
पर्दैन।
सफा गर्नु ल।
गर्नु थोरै लाइटली पफ गर्नु है,
हजुर।
अनि कसैको चाहिँ एकदम नेचुरली नै बाक्लो हुन्छ नि त, त्यसमा चाहिँ पाउडरै लाउनु,
त्यसमा नलगाउने, केही पनि
हो, त्यो व्हाइट
नै लगाउने,
नलगाउने, केही पनि नलगाउने।
कलरको ब्रस निकाल्नु।
अच्छा, ए सक्यो है म्याम?
ऊ प्याटले केही पनि लगाएको छैन, त्यस्तो खालको ब्लाउजमा त के
सक्यो?
किन अझै गर्नु मन लाग्यो?
चलाएर कामै छैन, केही नगर्ने, केही नगर्ने त्यसमा।
होइन, भइसक्यो धेरै।
यसको मलाई देऊ न यो
के यो ट्विजर कि
तिमी गर्दा होला नि, अर्कोवाला पनि छ होला नि, कसरी निकाल्ने?
गर्नु न।
अनि कहिलेकाहीँ चाहिँ होइन, त्यो फ्लाइटलाई चाहिँ जस्तै एकैचोटि आएर ड्राई स्किन हुन्छ नि त त्यति बेला होइन, अनि लाउँदा
यो ल्यासेस अब क्लासभरि चाहिन्छ है म्याम, राख्नुपर्छ है।
क्लासभरि चाहिन्छ राख्ने, निकालिसकेपछि त्यो ग्लुहरू धेरै छ भने उक्काइदिने हातले।
लाउँदै झन् ड्राई हुँदै गइसक्यो भने के गर्नु
गर्नु ड्राई हुँदैन, मजाले प्रेपिङ गर्नुभयो कहिले त्यो प्रब्लमै आउँदैन।
तपाईँको चाहिँ उक्काउनै पर्छ, अझै मोटो भइसक्यो।
मलाई आजसम्म मोइस्चराइजर प्रेपिङ मजाले, तपाईँको यति प्रेपिङले पुग्दै पुग्दैन।
भनेपछि त्यही अनुसारको चाहिँ मोइस्चराइजर चाहिँ अलिक धेरै नै दिनु
अहिले त मैले टोनर लगाइदिएको छैन, केही लगाइदिएको छैन नि, तर तपाईँहरूलाई त क्लासमा जे प्रोभाइड गर्ने हो मैले त्यो मात्रै लगाइदिनु हो नि त।
स्प्रे लाउनु पर्छ, स्प्रे प्रोभाइड छैन है, नलगाउनु।
तपाईँले क्लाइन्टलाई यति मात्रै प्रडक्ट लगाइदिनुहुन्छ त, टोनर लगाइदिनुहुन्छ, मोइस्चराइजर लगाइदिनुहुन्छ, या हाइड्रेटिङ अझ योभन्दा ब्रान्डेड युज गर्नु होला होइन, मोइस्चराइजरहरू, प्राइमरहरू यो जान्छ।
छैन।
यो त जान्छ प्राइमर।
अनि प्राइमर पनि अझै राम्रो लगाइदिनु होला, त्यसपछि हाइड्रेटिङ सेटिङ स्प्रे गरिदिनुहुन्छ, त्यसपछि मजाको योभन्दा अझ राम्रो ब्रान्डहरू युज गर्नु ट्राई गर्नु होला तपाईँहरूले होइन, त्यही भएर योभन्दा बेटर रिजल्ट आउँछ कि।
ग्लु हुन्छ नि त्यसमा, त्यसरी गर्नुपर्छ है। यहाँनिर प्रडक्ट थुप्रे जस्तो देखिन्छ, डल्लो गर्छ।
यो पार्टी मेकअपहरूलाई त यही मात्र हुन्छ होला है, त्यो 3000 3500 दिनेहरूलाई त।
ए हुन्छ हुन त।
त्यो पनि दिन्न, कस्तो दिमाग खराब गर्छ कि।
मेरो कपालको कन्डिसन त।
यस्तै हो क्या, साह्रै गाह्रो ए त्यो 1000 रुपियाँ
ल
ग्लु चाहिँ यही नै हुन्छ।
1000 रुपियाँ
अब हामीले लिपस्टिक लायौँ, इनकेस हजुरको लिपस्टिक बिग्रियो,
हामीले त मनै पराइदिनु
त्यस्तै गर्दो रहेछ नि।
आउटलाइन तल भयो भने के गर्ने त? हातले मेट्न त मिलेन, हामीले त प्रडक्ट लगाइसक्यौँ, हातले मेट्ने बित्तिकै यहाँको जान्छ।
कति दियो 3000 चाहिँ
त्यस्तो केसमा चाहिँ के गर्ने भनेपछि हामीसँग फ्ल्याट ब्रस छ नि, कन्सिलर ब्रस, खै है। सपोज मैले तपाईँको आउटलाइन बिगारेँ है, हो, कन्सिलर दिने अनि एकदमै हो कि होइन जस्तो गरेर लिनु पऱ्यो ब्रसमा।
कन्सिलरले पो म्याम? कन्सिलर।
अनि ठ्याक्क आफ्नो आउटलाइन जहाँ बिग्रेछ त्यहाँनिर यसरी कट गर्ने, पुस्दै गर्दै यसरी।
लाइसेन्स। खोइ सिधा हेर्नु त। सबैजनाले आज किन रिङ लाएको?
हातले चाहिँ नमेट्ने, कन्सिलरले एउटा यसरी लाइन दिनुभयो भने चाहिँ ठ्याक्क लाइन आउँछ कि एउटा।
हजुर म्याम।
सिजर छ त्यहाँ?
सिजर यहाँ छैन म्याम।
सिजर कता होला?
सिजर छ यता?
कस्तो राम्रो।
रिकमेन्डको वाला
के ल्याएको होइन,
टोनर पनि
यो मिरर हेर्नु, सिधा आफ्नो अगाडि हेर्नु। एकचोटि भन्छु ल, गाइड गर्छु। यहाँनिर उभिन्छ अनि थोरै यो बडीलाई मात्रै यता टर्न गर्ने ल, अनि आँखा डाउन, आँखा डाउन।
ए हजुर।
अनि मैले आफ्नो अगाडि हेर्नु भनेपछि ठ्याक्क सिधा हेर्नु पऱ्यो, उति वालतिर हेर्नु पऱ्यो ल, सिधा यसै यस्तै डाउन हुन्छ, यसरी हेर्नु पऱ्यो बिस्तारै।
ए हजुर।
अनि अब मतिर फर्किनु भन्दाखेरि ठ्याक्कै यो बडीलाई पनि टर्न गर्ने, फेसलाई पनि टर्न गर्ने, अनि आँखा ठ्याक्क क्यामेरा अगाडि हेरिराख्ने ल। अनि डाउन गर्नु भन्छु, अनि डाउन हेर्ने, अनि फेरि साइड फर्किनु भन्छु, फेरि यतिलाई मात्रै डाउन गर्ने, अनि आफ्नो अगाडि हेर्नु भन्छु, त्यहाँ हेर्नु ल।
म्याम यता है म्याम।
धेरै धेरै उता भयो फेस, थोरै चिन थोरै डाउन, आँखा तल थोरै थोरै मतिर, फेसलाई अझै मतिर टर्न, अझै मतिर टर्न, अब चिन डाउन, हो ल है। ल बिस्तारै आफ्नो अगाडि हेर्नु, फेरि आफ्नो अगाडि हेर्नु, हो तपाईँको अगाडि के छ हो त्यहाँ हेर्नु। अब बिस्तारै मतिर टर्न, बडी पनि, बडी पनि, आँखा डाउन। अब बिस्तारै उता साइडतिर टर्न हुनु, अब आफ्नो अगाडि हेर्नु, साइडमा के छ, आँखा डाउन, फेरि मतिरै टर्न। स्माइल गर्नु राम्रो हो नि, म पनि त्यस्तै हो। आँखा डाउन, हेर्नु क्यामेरामा,